OSR Digital, entertaining the nation.
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
पहिला पहिला चुनावमा पार्टी पार्टी चुनाव लड्थे, लड्थे, भिड्थे, पेल्थे, खेल्थे, बोल्थे, विपक्षी पार्टीको पोल खोल्थे। सयौंले हार्थ्यो, एउटाले जित्थ्यो, उसैले 5 वर्षसम्म मजाले घिच्थ्यो। पार्टी पार्टी बीचको बन्धन, त्यसैलाई भनेको रे गठबन्धन। अहिले नेकपा कंग्रेस गठबन्धन, लोसपा राप्रपा नेपाल एमाले गठबन्धन, अनि घन्टौँ लगाएर भोट हालिदिनु पर्ने जनजन। गठबन्धन गरेर चुनावमा भाग लिने भए यत्रा पार्टी किन खोलिएको? निर्वाचन आयोगमा नेताहरू किन भुलिएको? नेपालमा एनजिओ र आइएनजिओ भन्दा पार्टी धेरै भयो। कुन पार्टी कुन कितामा गयो, को कसको भयो? यहाँ त जो पनि पार्टी खोल्ने, म देश र जनतालाई यसो गर्छु उसो गर्छु भनेर बोल्ने, तिम्रा ज्यामरा त्यो बोल्नेको मुख चाहिँ भुङ्ग्रोले भत भती पोल्ने। यहाँ शौचालय जाँदा आफूले बाँधेको सुरुवालको इनारको गाँठो समेत खोल्न नसक्ने वृद्ध भत्ता खानेहरू पनि पार्टी खोले। त्यही पार्टीको नेता चाहिँ श्रीमती, छोराछोरी, बुहारी, बहिनी, ज्वाइँ, भिनाजु, भान्जा भान्जी, फुपू फुपाजु, मामा माइजू, साडदाई साडभाइ, साला साली, जेठान, सासू ससुरा अनि कार्यकर्ता चाहिँ झोले। आफ्नालाई नेता बनाएर पार्टी खोल्ने भए निर्वाचन आयोगमा होइन, घरेलुमा गएर पार्टी दर्ता गर्नुहोस् अनि चुनावमा पार्टीबाट होइन गठबन्धनबाट चुनाव लड्नुहोस्, अनि केही होला, नत्र त अलख निरञ्जन जय बम बम भोला। यता पनि गठबन्धन, उता पनि गठबन्धन, पूर्व पनि गठबन्धन, पश्चिम पनि गठबन्धन, सात प्रदेशमै गठबन्धन, हिमाल पहाड तराई मधेसमा गठबन्धन। पार्टीहरू हराउने, कार्यकर्ता बरबराउने, विदेशी सलबलाउने, नेता चाहिँ मौलाउने, जनता चाहिँ बौलाउने, यही है प्यार का बन्धन। म शिवशंकर प्रहरी रिजाल, जोगिन्दर पानवाला, हास्य अनि व्यङ्ग्य सहितको 2079 को गाई जात्रा लिएर आएको छु गठबन्धन। यहाँहरू सबैलाई जदौ नमस्ते, प्रणाम, फ्याफुल्ला, अस्सलाम वालेकुम, जोजोलप्पा, सेवारो र तरेमम। गाई जात्रा गठबन्धन मजाले हेरम र सुनम।
पार्टी फोडेपछि बल्ल मन्त्री पाएको, 8 महिनामै फिर्ता भन्न किन आएको? त्यही कुर्सीको झल्को मात्र लाइरहन्छ, कुर्सी फुस्के धुरु धुरु रुन पाइन्छ।
बुढा नीलकण्ठ आफै हुल बाँधेर आएसी।
के होला भदेशलाई?
है बुढा नीलकण्ठ आफै हुल बाँधेर आएसी, छोड्ने कुरै त भएन। अदालतमा के भो के भो आफै जान गठबन्धन, दियो कुर्सी किस्तीमा बसे मस्तीमा। हाय दियो कुर्सी किस्तीमा बसे मस्तीमा, दियो कुर्सी किस्तीमा बसे मस्तीमा।
हात समार तानी तानी पार्टी गठन गरेको, ए हात समार तानी तानी पार्टी गठन गरेको, मै झाँक्रीलाई अन्याय परेको, नातै छोडिरहन किन लागेको थियो मलाई, छोड्नै पर्यो टिस्युभित्र आँसु लुकाई, छोड्नै पर्यो टिस्युभित्र आँसु लुकाई, छोड्नै पर्यो टिस्युभित्र आँसु लुकाई।
अरे हजुर जय मधेस।
गठबन्धनमा म पनि छु थाहा छ कि छैन, भट्टराईसँग नजिक भएको मलाई सही भएन।
हो भाइहरूको झाँडे।
नखाउ भने भागमै आछ छोड्न मन छैन, पाँच दलसँग साइनो तोड्न पनि भएन।
मलाई ताजुब लाग्छ।
ए चमेरो झैँ झुन्डिएर कति दिन खाउला, काङ्ग्रेसले साथ छोडेपछि बल्ल थाहा पाउला।
मने निश्चित रूपमा मलाई के लाग्छ भन्दा,
निश्चित रूपमा तिम्रा कारण बनेको गठबन्धन, अर्को चुनावसम्म अझै कसौ मोर्चा झन्झन, कसौ मोर्चा झन्झन।
मलाई ताजुब लाग्छ।
गर्ल्याम गुर्लुम ढाली हाल्यो आफू बस्यो सत्तामा, पुरै हाल्यो मलाई त बार्दली भित्तामा, पुरै हाल्यो मलाई त बार्दली भित्तामा, पुरै हाल्यो मलाई त बार्दली भित्तामा।
के अर्थ छ योगेश भाइको तोते बोलीको,
विश्वास छैन तिनको मालिक केपी ओलीको। फेरि गर्ने भन्दैछन् त बामा एकता, होस गर है पारिदेलान् तिमीलाई बेपत्ता।
वर्तमान परिप्रेक्ष्यमा।
रङ बदल्न जानेका छन् साटिदिन्छन् झोला, प्रचण्डको आनी बानी पक्कै थाहा होला।
के होला अब मधेसलाई?
अब पनि किचकिच गरे भनेर भन्देखुनलाई, अलपत्र पारिदिन्छौ मिलेर उनैलाई।
वर्तमान परिप्रेक्ष्यमा।
ए उता धेरै अपमान भो यता पनि सुरु, बाणी चुडी देश लुट्ने हो हिँडौँ खुरु खुरु।
अरे हजुर, जय मधेस।
तिम्रो भागमा खुसी मात्र मेरो भागमा पीर, मधेसीले अब मलाई हान्छन् भालातिर, हान्छन् भालातिर।
के होला अब मधेसलाई?
अदालतमा के भो के भो आफै जान गठबन्धन, दियो कुर्सी किस्तीमा बसे मस्तीमा, आए दियो कुर्सी किस्तीमा बसे मस्तीमा, दियो कुर्सी किस्तीमा बसे मस्तीमा।
होइन, मलाई ताजुब लाग्छ।
दुई तिहाईमा जोरजाम गरी मैले कुर्सी पाएको, उखानै भनेर चलाएको। गर्लम गुर्लुम ढाली हाल्यो आफू बस्यो सत्तामा, पुरै हाल्यो मलाई त बार्दली भित्तामा, पुरै हाल्यो मलाई त बार्दली भित्तामा।
के अर्थ छ योगेश भाइको तोते बोलीको, विश्वास छैन तिनको मालिक केपी ओलीको। फेरि गर्ने भन्दैछन् त बामा एकता, होस गर है पारिदेलान् तिमीलाई बेपत्ता। फेरि गर्ने भन्दैछन् त बामा एकता, होस गर है पारिदेलान् तिमीलाई बेपत्ता।
ए के, ए के होइन, यो देशमा के भएको हो? फुटाइदिन्छु तेरो बाको, मलाई किन सोधेको खोइ के भएको भएको? यहाँ जुन जुन व्यवस्था फेरिए पनि लुते गएर भुते आए नि, मसाने गएर रसाने आए पनि, काले गएर गोरे आए पनि, घोर्चे गएर होचे आए नि, बङ्गुरे गएर डिङ्गुरे आए नि, जाली गएर काली आए नि, फटा गएर मोटा आए नि, सिल्ली गएर उल्लु आए नि, निचे गएर मरिचे आए नि, लुङ्गे गएर बुङ्गे आए नि, बेबिचारी गएर सदाचारी आए नि, खुल्के गएर टुल्के आए नि, लाटो गएर बाठो आए नि, जनताले के पायो? उही मूल्य वृद्धिले उल्टै जनतालाई खायो। यहाँ जुन जुन व्यवस्था फेरिए पनि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रले देश र जनता घेरे पनि, जो जो आए पनि, जसले खाए पनि जनतालाई नै थिच्ने हुन्, आफू चाहिँ घिच्ने हुन्। बजार भाव र मूल्य वृद्धिले आकाश छुँदा पनि गरिब जनता धुरु धुरु रुँदा पनि मूल्य वृद्धि र कालो बजार रोकिएन अनि हाम्रो ढाड सेकिएन। बजार भाउ पनि एकचोटि हो र 10 चोटि बढ्ने, त्यसको बाउ काठ परेर मर्ने। पहिला पहिला वर्षमा एकचोटि महिनामा आकल झुकल मूल्य वृद्धि हुन्थ्यो, अहिले त 30 दिनको महिनामा भ्याट समेत जोडेर 36 दिन मूल्य वृद्धि, अनि घन्टा हुन्छ जनताको समृद्धि। प्रत्येक दिन मूल्य बढ्या छ, बढ्या छ, बढ्या छ। टेलिभिजनमा पनि त्यही हेर्या छ, पत्र पत्रिकामा पनि त्यही कुरो पढ्या छ। यताबाट सेके पनि, उताबाट सेके पनि, तलबाट सेके पनि, माथिबाट सेके पनि, दायाँबाट सेके पनि, बायाँबाट सेके पनि, उत्तरबाट सेके पनि, दक्षिणबाट सेके पनि, ओछ्यानबाट सेके पनि, रछ्यानबाट सेके पनि, आकाशबाट सेके पनि, धरतीको निकासबाट सेके पनि, पावरले सेके पनि, टावरले सेके पनि, जनता नै सेकिने, जनता नै मक्किने, जनता नै रेटिने, जनता नै मेटिने, अनि तिमीहरू चाहिँ गगनचुम्बी 5 स्टार होटलमा भेटिने। यो कस्तो चाल भो, जनतालाई छलमाथि छाल भो। यो त के भो के भो, जनता जनार्दन भन्छ यो त अति भो। जनताको जिन्दगी त भ्रष्ट नेताहरूलाई भोट हालेरै जाने भो। मूल्य वृद्धि सहन नसकेर जनता चाहिँ घाटतिर जाने भो। कसैको सन्तान समय अनुसार बढ्न सकेको छैन भने उसको नाम मूल्य वृद्धि राख्नुहोस्, वात्त बढ्छ अनि कालो बजारीसँग साँठगाँठ गरेर केही गर्छ। यो कस्तो काल भो, कालमाथि महाकाल भो, जनतामा सधैँ बेहाल भो, यो झेलझाल भो। मूल्य वृद्धि पनि डिजल, पेट्रोल, मट्टीतेल, ग्यास, दाल, चामल, पिठो, नुन, मरिच, ज्वानो, सुकिमेल, जिरा, दुध, दही, घिउ, साग सब्जी, तरकारी गाडी भाडामा मात्र हो र निशुल्क पाउने रक्तदान रगतमा समेत मूल्य वृद्धि फुक्क तिम्रा शुद्धि। हरेक चिजमा मूल्य वृद्धि भएपछि हे सरकार, अब मान्छेको वेटमा पनि मूल्य वृद्धि गरियोस्। जो बढी वेटको छ उसलाई बढी कर, थोरै वेट हुनेको त के को खर खर। मुखमा दल्ने मेकअपमा पनि कर लगाई मूल्य वृद्धि गरियोस्। जसले बढी मेकअप गर्छ उसलाई करको भार बक्सियोस्, नगर्ने चाहिँ थच्कियोस्। मलाई लाग्छ कुनै दिन हामीले लिने अक्सिजनमा पनि कर र मूल्य वृद्धि गरौँ। बढी अक्सिजन लिनेलाई बढी कर, कम अक्सिजन लिने त सोझै गइगयो आर्यघाट भन्दा अलि पर। आर्यघाटमा पुगेको लाशमाथि पनि मूल्य वृद्धि गरियोस्। बढी मोटो भएको लाशमाथि धेरै कर, थोरै मासु भएको लाशमाथि I am mistake sir. जनता बेहाल भइसक्यो, मुलुक श्रीलङ्काको बाटोमा गइसक्यो। गुदी छैन खालि बोक्रो न बोक्रो, चुर छैन खालि खोक्रो न खोक्रो। यता हेरे बेहाल, उता हेरे बेहाल, जता हेरे पनि बेहालै बेहाल। अब यो देश कसले सम्हाल? हामी माथि सधैँ धोकै धोका, जनता सधैँ बलिका बोका। ए मूल्य वृद्धिका चक्र ब्याजीहरू, कहिले खुल्छ हाम्रो भविष्यको सुनौलो ढोका? खोज्दा खोज्दै दिन जाने भो, सोध्दा सोध्दै यमराजले माथि लाने भो, तर समृद्ध देश सुखी नेपाली देख्न नपाउने भो। पूर्व जुनीमा के अपराध गरेका थियौं, आज यो जुनीमा यो हाल भो। जताबाट हेरे पनि जनता त जाल मात्रै होइन, खालि ढाल भो। हे प्रभु, हामी जनताले के अपराध गरेका थियौं र सजाय भोग्दैछौँ? के खाएका थियौं र 24 घण्टा खोक्दैछौँ? हामी जनता कठै बरा विषादी खाएर बाँच्नु पर्ने, खुट्टा नभए पनि छम छम्ती नाच्नु पर्ने, हिँड्दा बाटोमा मर्नु पर्ने, आर्यघाट र आगो नदेखेर लास सड्नु पर्ने, सुतेको ठाउँमा डुब्नु पर्ने, आफैसँग पनि लुक्नु पर्ने, सधैँ सदा व्यथितिको बारेमा भुक्नु पर्ने, बसेको ठाउँमा काटिनु पर्ने, जहिले पनि च्याठिनु पर्ने, झुटो बोल्दा सत्य हुने, जति कराए पनि कसैको मन मस्तिष्क र हृदय नछुने, बाँच्न खोज्दा मर्नु पर्ने, सधैँ सदा वर्षाको सिजनमा बाटोमा पनि पानी जहाजबाट तर्नु पर्ने। अब हामी कुन भगवान धाउने? यस्तो छ हाम्रो मुलुक। मुलुक त तिमीहरूले खाइहाल्यौ नि हुलुकको हुलुक। हामी पनि चुक्यौं, चाहिँदो नचाहिँदो कुरा पनि भुक्यौं, योग्य छान्न सकेन अयोग्य छान्यौं, त्यही अयोग्यलाई नै हामीले राजा महाराजा झैँ मान्यौं। राम्रालाई होइन हाम्रालाई हामीले जितायौं, माथि पठायौं, बढ्न नसकेलाई बढ्न सिकायौं, चढ्न नसकेलाई चढ्न सिकायौं। जब पुग्यो ऊ माथि, माथिबाट लात हानेर झारिदियो हामीलाई। ल हेर्नुहोस् त त्यो कस्तो घाँटी। हामी जनता पनि भेडा नै हौ, केरौको गेडा नै हौ। फोहोर फाल्छु बाटोमा तर गाउँ सहर सफा चाहिन्छ मलाई। एकदम बाटो पनि छाड्दैनौ तर बाटो फराकिलो चाहिन्छ। रक्सी मासु पैसामा भोट हाल्छौँ तर नेता चाहिँ इमान्दार चाहिन्छ। राम्रालाई होइन हाम्रालाई आँखा चिम्लेर नेता छान्छौँ तर नेता चाहिँ सभ्य र इमान्दार चाहिन्छ। कर छल्छौँ, घुस लिन्छौँ तर भ्रष्टाचार मुक्त देश चाहिन्छ। चुनावमा बढी खर्च गराउँछौँ, व्यापारी व्यवसायीसँग पैसा भराउँछौँ, अनि मूल्य वृद्धि नबढे दिमागको गुदी बढ्छ। यस्तै रवैया भयो भने मूल्य वृद्धिले सगरमाथाको चुचुरो चढ्छ। यसैले हामी पनि सुध्र्यौँ, देशको देवक र जनताको सेवक बनाएर पठाएका हाम्रा नेतालाई पनि सुधारौँ, अनि बन्नेछ राष्ट्र, जनता हुनेछन् फास्ट, अनि केही गर्ला। चुचुरो चढेको मूल्य वृद्धि पनि बेस क्याम्पतिर झर्ला, नत्र त के के देखाउँछ देखाउँछ। मूल्य वृद्धिले तिग्रा होइन ढाड सेकाउँछ। यसैले सबैले सोचौँ, अन्याय अत्याचार विकृति विसङ्गति मूल्य वृद्धि हातमा हात साथमा साथ काँधमा काँध मिलाएर रोकौँ, तब रफ्तार हुनेछ रेस, अनि बन्नेछ जनता, अनि बन्नेछ मेरो देश। सबैमा जय होस्, जय जनता जय देश। 2079 सालको स्थानीय इलेक्सन, कोही भए रियाक्सन, धेरै भए फ्याक्सन। उता हेरे राप्रपा एमालेको बन्धन, यता हेरे नेकपा कंग्रेसको गठबन्धन। चढ्ने चढे झर्ने झरे, कोही कोही पार्टी त काँट परेरै मरे। गठबन्धन उकुस र मकस, जनतालाई पर्यो सकस। काहीँ स्वस्तिक तल हाल्नुपर्ने, काहीँ माथि, जनतालाई शास्ति। सात चिन्ह सात छाप, तल र माथि ढ्याप ढ्याप। सदर भन्दा बदर धेरै भयो, निर्वाचन आयोगको नजर कहाँ गयो गयो। उम्मेदवारलाई दीक्षा न मतदातालाई शिक्षा, थिच्नेले थिच्या घिच्नेले घिचा, यस्तै छ चुनावको नीति। कति हाँस्नु खितिति। जनताको जिन्दगी नेताहरूलाई भोट हालेरै जाने भो, जित्नेले खाने भो, उसैले लाने भो। चुनावमा पैसाको खोलो नै बगाए, लाखले जित्ने चुनाव करोडौं नगाए। करोडौं खर्च गरेर चुनाव जितेपछि जित्नेले के गर्ला लु भन्नुहोस् त, घरको भकारी नभर्ला।
पैसा भएपछि जे पनि हुने, अनि उसलाई कसले छुने? पैसा हुनेले टिकट पायो, त्याग तपस्या गर्ने, तर पैसा नहुने नेता चाहिँ सधैँको लागि राजनीतिकबाट सन्यास भयो। हामी कहाँ पैसा छ भने देउता किन्न पाइन्छ, अदालतबाट न्याय किन्न पाइन्छ, नपढिकन विद्वान बन्न पाइन्छ, बुढेसकालमा जवानी किन्न पाइन्छ, नागरिकता समेत किन्न पाइन्छ। पैसा भयो भने मासु भातले भोट किन्न पाइन्छ, तर पैसा छैन भने त उही मान्छे चिन्न पाइन्छ। पैसाको राजनीति, जित्ने भयो नेता, हार्ने भयो बेपत्ता। जित्नेले त करोडौं रुपियाँको चक्रवृद्धि ब्याज समेत असुल्ने, हार्ने चाहिँ श्रीमतीको सारीको फेदो समातेर रुने। यही हो चुनावको हार जितको खेल, शकुनीको जालझेल। नेपालमा भ्रष्टाचार मौलाए भनिन्छ, चुनावमा एक उम्मेदवारले करोडौं खर्च गरिन्छ, अनि भ्रष्टाचार नमौलाए अचार मौलाउँछ। जित्ने चाहिँ सलबलाउँछ, हार्ने चाहिँ बौलाउँछ। यस्तै छ जनाब हाम्रो देशको चुनाव। हार्नेहरूमा पनि ठुलो हार भयो, जित्नेमा त बहारै भयो। जित्नेहरू घुम्ने मेचमाथि बसे, हार्नेहरू दुला पसे। कोही बरबराउन थाले, कोही कराउन थाले, कोही नाच्न थाले, कोही भाँच्न थाले, कोही मास्न थाले, कोही हाँस्न थाले, कोही धुन थाले, कोही रुन थाले, कोही खोल्न थाले, कोही बोल्न थाले, कोही खस्न थाले, कोही सुत्केरी भैँसी जस्तो उठ्न र बस्न थाले। हार्ने भयो काले, जित्ने त ब्रोइलर कुखुराको हो र लोकल कुखुराको पो भयो भाले। हार्नेहरूमा ठुलो हार भयो, जित्नेमा त ठुलो बहार भयो। जित्नेहरूले बधाई दिन थाले मतदातालाई, तपाईहरूको अमूल्य मत र विपक्षी पार्टीले मलाई आक्रमण गर्दा भएको निधारको खत, निधारको खत जिन्दगीमा बिर्सिने छैन भन्दै बधाई दिन थाले। जित्नेहरू भए त सिकन्दरवाले, जो जिता वो सिकन्दर, जो हारा वो बन्दर, यही बोलते हैं हम जोगिन्दर। हार्नेहरूमा पनि ठुलो हार भयो, काठमाडौँ महानगर काङ्ग्रेस र एमालेकै लागि बहार भयो। सिर्जना सिर्जित हुन सकेनन्, स्थापित सधैँको लागि भए विस्थापित। आए बालेन्द्र शाह, सबैले भने वाह वाह। धरानमा हर्क सेम्बुकले इतिहास रचे, चितवनमा पार्टीहरू बाल बाल बचे, धनगढीमा गोपाल हमाल, जनकपुरमा मनोज शाहले गरे कमाल। कंग्रेसले सोचेको भन्दा माथि चढ्यो, दुई तिहाई जित्छु भने एमाले काँट परेरै मर्‍यो। प्रचण्डले भन्थे यो स्थानीय चुनाव माओवादीले भ्यायो, रिजल्ट हेर्दा अलि अलि ल्यायो। माओवादीले राख्यो मन, कमल थापाको राप्रपा नेपालको त हरि बिजोग त आफै भन्। कमल थापाले लेख्न त लेख्यो, के के लेख्यो लेख्यो, राप्रपाको लिङ्देनलाई देखाउँछु भन्थ्यो, आफै देखियो। बोलेको भरमा हुने भए कमल थापाले चुनावमा ल्याउने रहेछ, लिङ्देनलाई पनि भ्याउने रहेछ। अति भयो राप्रपाको स्वाङ र भ्वाङ, जनताले देखाइदिए भयो उत्तानो टाङ। जनमोर्चा सनमोर्चाले दुई चार सिटमा थेचारियो, के के न गर्छु भन्ने जनमत पार्टी बसेकै ठाउँमा पछारियो। माधव नेपालको नेकपा समाजवादीको ज्यादै ठुलो फुइँ, चुनावपछि कुइँ कुइँ। गठबन्धनले भोट नहालिदिएको कारण पार्टी हार्यो रे, त्यही भएर समाजवादी झर्यो रे। तिमीहरूलाई जोगाउन जनताले पालिदिनु पर्ने, भोट समेत हालिदिनु पर्ने, काँधमा तिमीहरूलाई कति बोक्ने, फिक्क तेरीमा टोक्ने। मजदुर किसान पार्टीको जम्मा एक सिट, त्यो पनि भक्तपुर मात्र। विवेकशील साझा पार्टीको त जात्रै जात्रा। रेशम चौधरीको नयाँ पार्टीले त अरू होइन कैलाली खायो। सीके राउतको पार्टीले सप्तरीमा एक दुई सिट ल्यायो। चुनाव अघि भन्थे जनता हाम्रा हुन्, चुनाव पछि भन्न लागे हामीलाई भोट नहाल्ने जनता नै नराम्रा हुन्। तमलोपाले लोपाने खायो, सद्भावना पार्टी भयो सुवा। दलित जनजाति पार्टीले खायो सोह्र श्राद्धको पिण्ड र मालपुवा। लोकतान्त्रिक उन्नति पार्टीले ओडामा समेत उन्नति गर्न नसक्ने, त्यही पनि नेता भनाउँदो चाहिँ ज्यादै नै खोक्ने, फेरि मलाई भन्न मन लाग्यो फिक्क तेरीमा टोक्ने। लोसपालाई पनि जनताले लोपारे, महन्त ठाकुरलाई त झन कोपारे। कथी भेल कथी भेल राजेन्द्र और महन्तको पार्टी भी चल गेल। लोसपा पार्टीको मधेस प्रदेश में जनता ने लेखा दिया, राजपा पार्टी उपेन्द्र यादव को भी देखा दिया। उपेन्द्र भी ऊपर नहीं नीचे चल गया। हम गलत बात नहीं बोल रहे भैया। महन्त और उपेन्द्र जानी दुश्मन जानी में, राजपा और लोसपा चल गेल भैंस पानी में। चलना था चल गया, बोलना था बोल गया, बोल बोल के भी गल गया। जैसा करनी वैसा मरोनी, अब मैले के गरौँ नि? कि कसो भतिजा, 2079 सालको स्थानीय चुनावको यस्तै छ नतिजा। मैले बोल्ने कुरो बोले, पोल्ने कुरो पोले, पछि मलाई नभन्नुस् झोले। जे भए पनि चुनाव सिद्धियो, जित्नेलाई पनि बधाई, हार्नेलाई पनि सम्मान साथ गर्छु बधाई। नेपालीमा स्वागत, अंग्रेजीमा वेलकम, हिन्दीमा स्वागतम।
सबैको राम्रो होस्, जन जनको भलो होस्, यही छ मेरो कामना। स्थानीय निर्वाचनमा निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूलाई सफल कार्यको शुभकामना। जय मा कंकालिनी, जय मा काली। जनतालाई सर्वोपरि ठानी कार्य गर्नुहोस्, यही बिन्ती छ हामी सबै नेपाली। जय बाबा पशुपतिनाथ, कोही नहुन् अनाथ, जन जनमा उमङ्ग होस्, 753 स्थानीय तहको मङ्गल होस्। जय भगवान ब्रह्मा विष्णु महेश, सबै स्थानीय जनप्रतिनिधिहरूलाई चेतना भएस। एउटा सानो अनि सुन्दर देश युक्रेन, रसियाको कारण सबै देशको फेल भयो ब्रेन। कहिले सिङ्गो डोनबासमाथि आक्रमण गर्छ, कहिले कियभमाथि हान्छ, कहिले लुहान्स्कमा हान्छ, कहिले मारिउपोलमा हान्छ। अति सुन्दर र सानो देशलाई कहिले समुद्री तटबाट हान्छ, कहिले जमिनबाट हान्छ, कहिले हवाईबाट हान्छ, कहिले गाउँबाट हान्छ, कहिले सहरबाट हान्छ, कहिले गगनचुम्बी भवनहरूलाई भग्नावेश बनाउँछ, कहिले पुललाई सम्बन्ध विच्छेद गराउँछ। हुँदा हुँदै साना साना नानीहरू पढ्ने स्कुलमा पनि रसियाले बारुद हान्न थालो, निर्दोष जनतालाई गाड्न थालो। यो कस्तो युद्ध? विश्वलाई शान्ति स्थापना गर्न खोलिएको संयुक्त राष्ट्रसङ्घ किन बन्न खोज्दैछ शुद्ध? चारै दिशा आकाश र धरतीबाट बमबारी गरेर युक्रेनलाई थलथल बनाइसक्यो, युक्रेनको मानव बस्तीहरू जलाइसक्यो, त्यही पनि संयुक्त राष्ट्रसङ्घ किन साइलेन्ट? रसिया त त्यसै भयो ट्यालेन्ट। नेटोको सदस्यता लिन लाग्यो भनेर युद्धको मोर्चा गर्ने रसिया, के यो विश्व ब्रह्माण्डमा रसिया नै हो संसारको मसिया? संसारको मसिया हुन खोज्ने पूर्व सोभियत संघ टुक्रा टुक्रा भयो। संसारलाई राज गर्छु भन्ने अंग्रेजहरू युरोपमै सीमित भयो। संसार मै हुँ भन्ने हिटलर कहाँ गयो गयो? भ्लादिमिर पुटिनले पनि मै हुँ भन्दै बन्यो तानाशाह। युक्रेनी राष्ट्रपति जेलेन्स्की पनि हुन् एक बादशाह। एक स्वतन्त्र र सार्वभौम राष्ट्रले नेटोको सदस्यता लियोस् कि G7 को सदस्यता लियोस् कि युरोपियन युनियनको सदस्यता लियोस् कि राष्ट्रसङ्घको सदस्यता लियोस्, छिमेकी राष्ट्र रसियालाई who are you के को चासो? ठुलो देश भई भन्दैमा सानो देशलाई लगाउने पासो। हे रसिया, तैले पश्चिम क्रिमिया लिस, अब युक्रेन लिने तेरो दाउ। संसारका शक्ति राष्ट्र भनाउँदाहरू भुत्रो खाऊ। एउटा सानो र सुन्दर देशलाई रुसले भुस बनाउँदा अमेरिका किन बोल्दैन, बेलायत किन बोल्दैन, जर्मन, फ्रान्स, जापान, चाइना, भारतले किन कुरो खोल्दैन? कि खाली मुखले खोकेको हो कि त रसियालाई बोकेको हो? युद्ध भएको 100 दिन होइन, सयौं दिन भइसके। हजारौं निर्दोष नागरिकहरू यमराजकहाँ गइसके। 80-90 लाख नागरिक युक्रेनबाट विस्थापित भइसके। त्यही पनि शक्तिशाली राष्ट्र भनाउँदोहरूले रसियामाथि केही एक्सन लिन नसक्ने, त्यही पनि भन्छन् हामी महाशक्तिशाली राष्ट्र। फुक्कारी झ्याक्ने। ठुलो राष्ट्रले सानो राष्ट्रलाई हान्ने, मार्ने, झार्ने, एम्बुसमा पार्ने, तार्ने, गाड्ने, सार्ने, बमबारुद मिल्काउने, क्षेपणास्त्र प्रहार गरेर टिल्काउन थालेपछि संसारमा रहेका दुई तिहाई साना राष्ट्रको अस्तित्व खतरामा जान्छ। कुन कालखण्डमा कसले खान्छ, कसले लान्छ भन्न सकिन्न। यस्ता साम्राज्यवादी अनि विस्तारवादीहरूको अगाडि हिँडेको पाइला रोकिन्न। यसैले आफ्नो अस्तित्वको लागि पनि महिनौ दिनदेखि चल्दै आएको युक्रेन रसिया युद्ध रोकिनुपर्छ। जनभूमिबाट रणभूमिमा परिणत भएको छिया छिया परेको युक्रेनी भूमिको क्षतिपूर्ति रसियाले दिनुपर्छ। आनन्दले आफ्नो भूमि चरिरहेको मृगलाई आक्रमण गर्ने नरभक्षी बाघलाई समातेर खोरमा हुल। ए संयुक्त राष्ट्रसङ्घ, अनि तँलाई भन्ने छु बहादुर, सानो देशले के गर्यो छुप छुप, ठुलो देशले जे गरे नि चुप। यो कस्तो युरोपियन युनियन, यो कस्तो राष्ट्रसङ्घ? युद्ध अपराध झै झगडा रोक्न नसक्ने संयुक्त राष्ट्रसङ्घको गर्दै हुन्छ भङ्ग। संसारका सबै देशको अर्थतन्त्रबाट संयुक्त राष्ट्रसङ्घ बन्ने, तर राष्ट्रसङ्घ चाहिँ 8-10 वटा शक्तिशाली राष्ट्रको इसाराबाट चल्ने यत्रो खाऊ। जर्मन, फ्रान्स, बेलायत, रसिया, चाइना, भारत राष्ट्रसङ्घको बाउ, अमेरिका भयो त्यसको हजुरबाउ। भारत चाइना पाकिस्तान युद्ध, इजरायल प्यालेस्टाइन युद्ध, कंगो अनि रुवान्डाको युद्ध, इराक इरान युद्ध, जापान कोरिया युद्ध, अमेरिका भियतनाम युद्ध, उत्तर कोरिया दक्षिण कोरिया युद्ध, रसिया युक्रेन युद्ध भइरहने।
संसारमा शान्ति स्थापनाको लागि स्थापित युनियनहरू बाँसुरीको धुनमा गाइरहने, ठुला देश राष्ट्रसङ्घ साथी, आक्रमण भइरहने सानो देशमाथि। ठुला भनाउँदाहरूले सानोलाई धेरै नहेप, धेरै नचेप। उत्तर कोरिया पनि सानो देश हो, हेर उसको पावर, उसको पावरले ठुला देश भनाउँदाहरूको ढलेको छ टावर। साना देश पनि शक्तिशाली छन्, अब तँ आफै भन। साना पनि शक्तिशालीको लेप, ठुलो देश भनाउँदैहरूले सानो देशलाई अब धेरै नहेप। मोबाइल जति नै ठुलो भए पनि सिम सानो हुन्छ। ठुलो सानो देशको सिमको साइज पनि एउटै, पाथी होइन मानो नै हुन्छ। भूगोलले देश ठुलो र सानो हुन्छ, तर राष्ट्र, राष्ट्रियता, सार्वभौम सत्ता, कला, संस्कृति, रीति रिवाजले सानो देश पनि ठुलो हुन्छ। आफ्नो देश सबैलाई प्यारो हुन्छ। यसैले जो Biden, Boris Johnson, C Jinping, Narendra Modi, Elizabeth Borne, फोक्यो किसादो, एन्जेला मेर्केललाई भन्न चाहन्छु, युक्रेन रसिया युद्ध रोक, रसियालाई गर नाकाबन्दी, पुटिनलाई पतन गरा, विस्थापित जनतालाई स्थापित गराई युक्रेनलाई गर हराभरा, तब विश्वमा शान्ति जाग्नेछ, पागल तानाशाहहरू पतनतिर लाग्नेछ, तब हुनेछ विश्वमा शान्तिको खेल, अनि पो हुनेछ साना ठुला विकसित र शक्तिशाली राष्ट्रहरूको मेल। जय विश्व ब्रह्माण्ड, जय पृथ्वी माता। हजुरलाई हात जोडेर गर्दछु अञ्जुली। युक्रेन रसिया युद्धमा शहादत प्राप्त गर्ने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली। तिमीहरू ज्यादै ठुला, हामी जनता चाहिँ भुरा, तिमीहरूको मात्र कुरा, हामी जनता चाहिँ सुरा। हामी कहाँ जनता भन्दा नेता सबै बाठा छन्, नेता भन्छन् हामी जनता सबै लाटा छन्। यहाँ कोइली भन्दा काग बाठो, बाघ भन्दा स्याल लाटो, यहाँ शोषित वर्ग भन्दा शासक वर्ग बलिया रे, हामी जनता चाहिँ तिम्रा हलिया रे। यहाँ खुकुरी भन्दा कर्दो लाग्ने, समूह भन्दा एक्लै व्यक्ति जाग्ने, माउ भन्दा बाछो टाठो, माउ चाहिँ लाटो। यहाँ माया प्रेम भक्ति भन्दा शक्ति ठुला, जनता जनार्दन चाहिँ लाला बाला लङ्गडा र लुला। शक्तिहीन सम्झेर हामीलाई धेरै नहेप, धेरै नचेप। याद गरेस, जनता जनार्दन हुन्, जनता शक्ति हुन्, जनता विशाल नदी हुन्, जनता देशका बढी हुन्, जनता हनुमान हुन्, जनता बलवान हुन्, जनता भगवान विष्णु पनि हुन्, जनता निकास र विकासको लिस्नो पनि हुन्, जनता तिमीहरूलाई भत भती पोल्ने सिस्नो पनि हुन्। ए मुलुकलाई खरानी बनाउनेहरू, सक्छेस गर प्यार, सक्दैनस् भने बारुलाको गोलोलाई नजिस्का, हुनु पर्ला ङ्यार ङ्यार र ङ्वार ङ्वार। मट्टी तेल खनाएर मुलुकलाई आगो बाल्नेहरू जति खानु खाए, अब तिम्रा दिन दशाहरू आए। जनता चाहन्थे चुलोमा आगो बलोस्, तर तिमीहरूले घरमा आगो सल्कायौ र त्यही जलेको घरको खरानीको टीका लगायौ। धेरैलाई रुवायो, कतिलाई सकायो, यो कसले सुन्छ? परदेशको पाराले त झन जन जनको मन रुन्छ। न छ खेत न छ घर, त्यसमाथि परदेश र संघीयताको कर। अब हामी कसको पर्ने भर? एउटा सानो देश, न समुद्र छ, न बन्दरगाह छ, न उत्पादन छ। कृषि प्रधान देशमा धान मकै गहुँ हुँदाहुँदै बाहुनले लगाउने जनै र हामीले खाने गुन्द्रुक समेत आयात गर्छौँ। खरबौँ व्यापार घाटा बेहोर्छौँ। न खानी छ, हिउँदमा सुक्ने, वर्षामा बगाउने सिर्फ एउटा पानी छ, न कतै लगानी छ। चार आनाके मुर्गी, आठ आनाके मसला। अनि हाम्रो मुलुकमा कसरी हुन्छ परदेश असल? हामी कहाँ तीन सरकार, प्रदेश सरकारको न काम देख्ने, एउटै हो जनतालाई करले सेक्ने। प्रदेश मन्त्रालय गयो सुनसान, प्रदेश मन्त्रीको बिहानदेखि बेलुकासम्म चोकमा चियापान, गाडीको लस्कर र तस्कर बाहेक केही देखिन्न। अनि प्रदेश मन्त्री सांसद तिनका लाउके र झाउकेलाई पोस्दा देश सकिन्न। एउटा वडा अध्यक्षको दिनभरि काममाथि काम, प्रदेश मन्त्रीजीको न काम न धाम, गर्मीमा एसीमा ह्वाङ, जाडोमा दिनभरि घाम। अनि देशको ढुकुटी मात्र सोच्ने, यिनीहरूलाई मात्र पोस्ने, यस्तो प्रदेश किन चाहियो? यस्तो प्रदेश खारेज गर्नुपर्छ, नत्र पाकिस्तान र श्रीलङ्का जस्तै विदेशीसँग हात पसारेर माग्नुपर्छ। देश र जनता मारा प्रदेश हटाएन भने हाम्रो अस्तित्व ज्याकिनेछ, मुलुक नै फ्याँकिनेछ। अनि हुनेछ बङ्गलादेशको जस्तै माग्नेहरूको बस्ती, अनि गर्लास मस्ती, अनि ढुकुटी गिर्ला, साइरन बजाउँदै गाडीको लर्को लिएर हिँड्ला।
अनि 84 व्यञ्जन खालास, उपचार र औषधि मूलो गर्न कहिले सिङ्गापुर, कहिले युएई, कहिले थाइल्यान्ड जालास। यसैले सबैजना बैतनी तरौँ, बेलैमै प्रदेशलाई भङ्ग गरौँ। प्रदेश रहिरह्यो भने प्रदेशले देशलाई नै सिकारी बनाइदिन्छ, जनतालाई मालिक बनाउँछु भन्थ्यो, भिखारी बनाइदिन्छ। यस्तो महँगो प्रदेशले जनताको मन रुन्छ, रोगीले आत्महत्या गरे हुन्छ, भोकाले खाने मुख सिए हुन्छ। शासक वर्ग मोटाउने, देश टाट पल्टाउने, यस्तो प्रदेश संरचना खारेज गरौँ, यस्तो प्रदेश संरचना भङ्ग गरौँ। स्थानीय सरकारलाई अधिकार सम्पन्न सरकार बनाऊ, केन्द्रीय सरकारलाई अझ सर्वशक्तिमान बनाऊ, प्रदेश संरचना हटाएर अझ मजबुत बनाऊ। तब हुनेछ हामी 3 कोटी नेपालीको हित। प्रदेश रहेसम्म त भुत्रो हुनेछ विकास र समृद्धिको जित।
पार्टी फोडेपछि बल्ल मन्त्री पाएको, 8 महिनामै फिर्ता भन्न किन आएको? त्यही कुर्सीको झल्को मात्र लाइरहन्छ, कुर्सी फुस्के धुरु धुरु रुन पाइन्छ।
बुढा नीलकण्ठ आफै हुल बाँधेर आएसी।
के होला भदेलाई?
है बुढा नीलकण्ठ आफै हुल बाँधेर आएसी, छोड्ने कुरै त भएन। अदालतमा के भो के भो आफै जान गठबन्धन, दियो कुर्सी किस्तीमा बसे मस्तीमा। है दियो कुर्सी किस्तीमा बसे मस्तीमा।